सहकारी ठगी प्रकरणले घृणामा बदलियो ओली र लामिछाने बीचको प्रेम। रवि लामिछानेसँगको सम्बन्धबारे ओलीले के भने त यस्तो। रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई जब दिनु पर्यो, म अप्ठ्यारोमा छु भन्नुभयो। आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब यहाँबाट। सहकारी ठगी प्रकरणले घृणामा बदलियो ओली र लामिछाने बीचको प्रेम, यसको वास्तविकता के हो त? केही महिनासम्म निकट सम्बन्ध रहेका प्रधानमन्त्री केपी शर्मा ओली र रासोपा सभापति रवि लामिछाने अहिले आमने सामने छन्। खास गरी सहकारी ठगी प्रकरणमा लामिछाने पक्राउ परेपछि उनले दल रासोपा सम्पूर्ण शक्ति लगाएर आन्दोलनमा उत्रिने भएको छ भने अनि लामिछाने सहित रासोपा नेताहरूको तारो भएका छन् प्रधानमन्त्री ओली। 4 महिनापछि लामिछाने संलग्न भइनिएको सहकारी ठगीबारे संसदीय छानबिनको माग गर्दै काङ्ग्रेसले संसद अवरुद्ध गर्दा सबैभन्दा अघि बढेर प्रतिवाद गर्ने उनी ओली थिए। संयोग 3 महिनापछि ओली प्रधानमन्त्री भएकै बेला सो प्रकरणमा लामिछानेलाई पक्राउ प्रहरीले गरी अनुसन्धान गरिरहेको छ भने पोखरा र बुटोलका दुई सहकारीको बचत अपचलनको आरोपमा लामिछाने निरन्तर बयान दिइरहेका छन्। दर्शकबिनहरू, सडकमा आफू विरुद्ध रासोपा कार्यकर्ताले चर्को नाराबाजी गरिरहेको बेला प्रधानमन्त्री ओलीले एक सार्वजनिक बहसमा रोष पोखेका छन्। साँच्चै भन्ने हो भने यत्रो सहकारीमा रविले के के गरेको छ मलाई विश्वास त के आशंका पनि थिएन। अहिले साथीहरू वासिङ मेसिनमा पनि 3 पटक धोए जस्तो खुसी कुरा गर्छन्। बिहिबार कान्तिपुर कलेक्सनमा ओलीले भनेका छन्, दिनै पछि चिन्नु नजान्नु देख्नु नजान्नुका मान्छेले मरिजाओस् भन्छन्, दाह संस्कार गर्छन्, ती सबै देख्दा कस्तो लाग्छ भनेर प्रश्न गर्छन्। काङ्ग्रेस र एमाले माओवादी केन्द्रले वर्षौंदेखि अभ्यास गरेको घृणात्मक प्रदर्शनको रूप पुतला दहनबाट एक कदम अघि बढेर नयाँ भनिएको रासोपा नेता कार्यकर्ताले चितवनमा प्रधानमन्त्रीको शवयात्रा प्रदर्शन गरेपछि ओली अबिच्किएका हुन्। सो घटना रासोपाले समेत गल्ती स्वीकार गरिसकेको छ। ओलीको आक्रोश भने समय साम्य भएको छैन, चित्रगुप्त छ भने उसलाई पनि तपाईँ वा अर्को कसैलाई पनि म जवाब दिन सक्छु। मैले भ्रष्टाचार गरेको छैन, गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, मैले पाएसम्म सकेसम्म उनले चेतावनी शब्दमा भन्ने दबाब र कुप्रचारबाट, झुट प्रचारबाट आफ्नो मुद्दा र देशलाई पनि भ्रमको भुमरीमा हाल्न खोज्ने जस्ता प्रयास नगरे हुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बयान दिएका छन्। प्रधानमन्त्री ओलीले रासोपा सभापति लामिछानेसँग आफ्नो सम्बन्धबारे पनि स्पष्टीकरण दिएका छन्। 2072मा आफू प्रधानमन्त्री हुँदा जीविका चलाउन मिल्ने गरी आफूले सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउन दिएको उल्लेख गर्दै उनले भने, अहिले एकदम कराएर त्यो केपी ओली जस्तो भ्रष्टाचारी कोही छैन, त्यसलाई प्रधानमन्त्री रहन दियो भने सबै बर्बाद हुन्छ भनिरहेका छन्। ती बाबु रवि नजन्मिँदै म राजनीतिकमा लागेको हो भनेर पनि प्रधानमन्त्रीले भनिरहेका छन्। त्यसो त 2079 साल आम चुनावपछि एमाले माओवादी गठबन्धनमा बहुमत पुर्याउने निर्णायक शक्ति थियो रासोपा। सोही कारण राजनीतिकमा आएको 6 महिनामै सभापति लामिछाने उपप्रधानमन्त्री एवं गृहमन्त्री बनेका थिए अनि उनलाई सो गठबन्धनमा बाँध्ने नेता पनि ओली नै थिए। दुई पटकको सत्ता साझेदारीमा ओली र लामिछाने निकट सम्बन्ध थियो। 21 फागुनमा दोस्रो पटक सत्तामा फर्किँदा एमाले अर्थ र गृह जस्ता महत्त्वपूर्ण मन्त्रालय छोडेको थियो र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अर्थ मन्त्रालय आफै राख्न चाहन्थे। सोही मन्त्रालय कसले लिने भन्ने विवादले काङ्ग्रेससँग उनको सम्बन्ध बिग्रेको थियो। त्यतिबेला गठबन्धनको बहुमत पुर्याउन लामिछानेलाई गृहमन्त्री दिनै पर्ने भयो र ओलीले गृहमन्त्री दिएर लामिछानेलाई सरकारमा फर्काएका थिए। दर्शकबिनहरू, त्यस्तै गरी प्रधानमन्त्री ओली चुनाव अघि नै रासोपा र लामिछानेलाई आफ्नो चुनौती ठान्दैनथे। लामिछाने सहभागी चुनावी सभामा काङ्ग्रेस माओवादी केन्द्र गठबन्धनका कार्यकर्ताले हुलदङ्गा गरेपछि ओलीले विरोध मात्र जनाए। चुनावमा उत्रेको नयाँ दलप्रति उनको सहानुभूति किन पनि थियो भने रासोपाले धेरै काङ्ग्रेसको मत काट्ने एमालेको विश्लेषण थियो। प्रचण्ड नेतृत्वको दुवै सरकारमा आधा कार्यकाल ओलीले चलाउने सहमति थियो र लामिछाने भड्किँदा गठबन्धन तलमाथि हुने भए ओलीलाई नै दुई पटक थियो र पहिलो पटक 10 पुस 2079मा एमाले माओवादी गठबन्धनमा उपप्रधान तथा गृहमन्त्री बनाएर गठबन्धनको बहुमत पुर्याउने योजना पनि ओलीकै थियो। बालुवाटारमा काङ्ग्रेससँग कुरा नमिलेपछि बालकोट पुग्दा ओलीको बहुमत जुट्ने गरी साना दलहरूको एक ठाउँमा ल्याइसकेका थिए। रासोपाका कारण गठबन्धन नभत्कियोस् भन्नेमा उनी कतिसम्म सचेत थिए भने नागरिकता प्रकरणमा पनि अदालतको फैसलापछि लामिछानेको उपप्रधानमन्त्री तथा गृहमन्त्री र सांसद पद गुमेपछि पनि गैर संसदको हैसियत गृहमन्त्री नियुक्ति गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ओलीले दबाब दिएका थिए। दर्शकबिनहरू, त्यस्तै गरी रवि लामिछानेसँग सम्बन्धबारे ओलीको के भने त यस्तो।
रवि बाबु जब लेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारोमा छु भन्नुभयो। मैले के जानेको छ भन्दा मैले बोल्न कला छ भन्नुभयो। पत्रकारिता गर्न सक्छौ भने म बाबुकै लागि एनटिभीमा एउटा प्रोग्राम राख्छु, सिधा कुरा प्रधानमन्त्रीसँग, त्यसको पैसा पनि एनटिभीलाई दिनु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाउन 2-4 लाख 4-5 लाख उठ्ने गरी बाटो त्यहाँबाट बन्यो। उहाँले अलिकति कराउन सिकेको त्यही हो। म प्रधानमन्त्रीबाट हटेपछि प्रचण्डजीले उहाँलाई त्यहाँबाट निकालिदिनु भयो र त्यसपछि न्युज 24मा गएर उहाँले बसेर नबोल्ने उभिएर मच्चाइ मच्चाइ कराउन सिक्नुभयो। के के केस लाग्यो त्यो मेरो रुचिको विषय भएन, मैले त राम्रो गर्दिन खोजेको हो र त्यसपछि पार्टी खोल्छु भन्नुभयो, खोल्नुभयो, राम्रो गर्नुभयो, मैले साथ पनि दिएँ। साँच्चै हो भन्ने भने यत्रो सहकारीमा रविले के के गरेको छ मलाई विश्वास त के आशंका पनि थिएन। अहिले वासिङ मेसिनमा पनि 3 पटक धोए जस्तो कुरा गर्छन्। छानबिन समिति बन्नुपर्छ भनेर पार्लियामेन्टमा कुरा उठ्दा पनि यसरी समिति बनाउनु हुँदैन, यो अनुमानका भरमा केही कुरा उठ्यो भन्दैमा एक व्यक्तिको नाममा बनाउनु हुन्न भन्ने भने। रवि आफैले के भन्नुभयो भने होइन केही छैन, मलाई बनाऊ। त्यस्तै गरी पब्लिकले पनि सर्वदलीय बैठकमा पनि छानबिन समिति बनाइयोस् भनेर उहाँ जङ्गिनुभयो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँ नै भन्नुहुन्छ भने बनाउन त भन्नुभयो। मैले भने म त सहमत छैन, तर तपाईँहरू हुनुहुन्छ भने म समिति बनाउन म मान्दिन्छु। समितिले 4 जनालाई तोकेर भने संसदीय समिति जहाँ उहाँको पार्टी पनि छ, माओवादी पनि छ, त्यसैले तोकेर कारवाही गर्नु भनेर नाम तोकेर सिफारिस गर्यो र सभामुखलाई बुझाएपछि प्रधानमन्त्री कार्यालय गृह मन्त्रालय हुँदै त्यो प्रहरीमा पुग्यो र त्यो मेरो हातमा रहेन, त्यो ब्युरोक्रेसीको हातमा गयो र प्रहरीमा गएर छानबिन अध्ययनको क्रममा गएपछि उहाँलाई गिरफ्तार गरेर छानबिन गर्नुपर्ने अवस्था सम्मानित अदालतले देख्यो र उहाँलाई इन्क्वायरीका लागि त्यहाँ राखेको छ। निर्दोष हुनुहुन्छ, सफाइ पाउनुहुन्छ, मैले गरेर पाएको होइन, त्यही सफाइ पर्नुभयो भने पनि मैले गरेर पाएको होइन है, उहाँ कर्मले पर्या हो। यो सहकर्मी सहकर्मी भनिरहनु भएको छ नि, बाटोमा हिँड्दा सहयात्री भेटिन्छन्, बच्चा बच्ची पनि हुन्छन् र बुढाबुढी पनि हुन्छन् र फटाफट हिँड्ने पनि हुन्छन् र लौरी टेकेर हिँड्ने पनि कराउने पनि हुन्छन्। त्यस्तै हो, अहिले एकदम कराएर त्यो केपी ओली जस्तो भ्रष्टाचारी कोही छैन, त्यसलाई प्रधानमन्त्री रहन दियो भने सबै देश बर्बाद हुन्छ भनिरहेका छन्। ती रवि बाबु नजन्मिँदै म राजनीतिमा लागेको हुँ। कस्तो छ जिन्दगी, 60 वर्ष सम्पूर्ण समय कष्टपिष्ट बिताउनु भयो र अप्ठ्यारो असहज हुन्छ र यति गरिसकेपछि पनि दिनै पिच्छे चिन्नु न जान्नु देख्नु न जान्नुका मान्छेले मरिजाओस् भन्छन्। त्यस्तै गरी ओली भन्छन् जोसुकै पनि दोषी छ भनेर अनुहार हेरिँदैन, कारवाही हुन्छ। धेरैवटा दृष्टान्त छन् यस्ता। नेकपा एमाले आफ्नै मान्छे पनि कहिलेकाहीँ अन्यायमा परेको हुनसक्छ, तर हामीले न्यायका निम्ति जाँदा आफै सफाइ देऊ, आफै लड, पार्टी यसमा हुलज्जत गर्न जाँदैन भनेका छौँ। हुज्जत गर्ने न्यायालयको कामलाई डिस्टर्ब गर्ने, आँगनमा बसेर नाराबाजी गर्ने र न्यायाधीशलाई थर्काएर धम्काएर र गाली गलौज गरेर त्यसरी न्यायालय प्रभावित गर्न खोज्ने, दबाब र कुप्रचारबाट झुट प्रचारबाट आफ्नो मुद्दा र देशलाई पनि भ्रमको भुमरीमा हाल्न खोज्ने त्यस्ता प्रयास नगरे हुन्छ भनेर केपी शर्मा ओलीले भन्दै आउनुभएको छ। दर्शकहरू, तपाईँहरूलाई यसबारे के भन्न चाहनुहुन्छ, मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला र हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस्त, धन्यवाद। जय देश, जय नेपाल।